हेलो गाइज, अहिले चाहिँ म यसो ठ्याक्कै माई खोलामा पुगेको छु। माई खोलाबाट यहाँनिर त्यो
जाँदैछौँ हामी।
तपाईँको पाथिभरा निक्लेको चाहिँ यहाँ पर है। यसरी हामी चाहिँ उकालो जाँदैछौँ,
मेला
हेर्नु होला यहाँनिर चाहिँ।
यता पनि
अब हामी उकालो लाग्यौँ, हेर्नु होला। अस्ति बाटो भत्किएको बाटो चाहिँ यस्तो छ है,
अनि एकछिन ल, एकछिन ल,
फुल आउँछ साँच्चै नै।
कहिलेको मुनि लगाएछ।
अहिले मैले चाहिँ तपाईँलाई यो माई खोला कोरिडोरको बाटो देखाउँदैछु है, हेर्नु होला है। माथिबाट पनि यसरी आइरहेको छ है।
आउनु जानु मारे हो त्यतिखेर बेला पऱ्यो पानी
अहिले चाहिँ यसरी हामी चाहिँ बाटो चाहिँ यस्तो बनाएछ है। यो इलाम जाने बाटो हो, माई खोला कोरिडोरको बाटो यस्तो बनाएछ, हेर्नु होला है।
पानीमा उयो ट्याङ्कीमा झऱ्यो
चाहिँ बिजोकै भएको नि त हो यहाँनिर त है, बाटो भत्किएर त यस्तो छ है बाटो चाहिँ। अस्ति एकदमै पानीको कारणले भत्किएर है बाटो, हेर्नु होला। इलाम जाने बाटो कस्तो तपाईँलाई कस्तो लाग्छ हेर्नु होला। यो बाटो मुनि यस्तो डेन्जर तरिकाले गएको छ।
है उकालो
यहाँको बाटो त विकल्प अर्को नखोजी त भविष्यमा त हुँदैन बाटो त।
आउँदैन बाट पानीको अलिक
बाटो त यहीँबाट भत्किएको छ नि यहाँ मुनि हो। आम्मा।
त्यो पानीको बढाइ हो। अनि एउटा केटा एउटा केटी हालेर पैसा यत्रो पैसा।
चाहिँ म चाहिँ इलाम बजारमा आइपुगेको छु गाइज। अनि इलाम बजारको दृश्यहरू चाहिँ तपाईँलाई यस्तो देखाउँदैछु है। यो चाहिँ इलाम बजार, यहाँ चाहिँ इलाम बजार है। इलाम बजारको दृश्यहरू हेर्नुहोला। अहिले चाहिँ म ठ्याक्कै इलाम बरबटेबाट चाहिँ म उकालो माईपोखरी देउरालीतिर लागिसकेँ, हेर्नुहोला साथीहरू। अब हामी चाहिँ यहाँबाट माईपोखरी देउरालीतिर जाँदैछौँ है गाइज। हेर्नुहोला गाइज, अहिले चाहिँ म एकदम ब्युटिफुल ठाउँमा आएको छु। यो चाहिँ इलाम जसबिरी भन्छ यसलाई, हेर्नुहोला एकदम दामी छ, एकदमै दामी। यहाँबाट हेर्ने दृश्यहरू पनि राम्रो छ, हुन्छ एकदमै दामी ठाउँ है। माईपोखरी देउराली जाने बाटो है यस्तो छ है, तपाईँहरू हेर्नुहोला। अहिले चाहिँ म चाहिँ माईपोखरी देउरालीतर्फ जाँदैछु। बाटो घरहरू यस्तो छ है, बाटो चाहिँ यस्तो छ माईपोखरी देउराली जाने बाटो। यो चाहिँ यहाँ हामीहरू ठ्याक्कै तपाईँको माईपोखरी पुग्ने बेलामा चाहिँ बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ। अहिले हाम्रो यात्रा भनेको तपाईँको बाटोहरू एकदमै गाह्रो गाह्रो छ, बनाउँदै रहेछ है। हेलो साथीहरू, अहिले चाहिँ म कहाँ आइपुगेको छु भन्दाखेरि यहाँ जोरपोखरीमा आइपुगेको छु, हेर्नुहोला है। एकदमै साह्रै राम्रो दृश्यहरू है। अनि तपाईँहरू पनि आउँदाखेरि यहाँनिर आउनुहोला है, एकदमै राम्रो दृश्यहरू हेर्न पाइन्छ। यो चाहिँ इलामको जोरपोखरी। तपाईँहरूलाई कस्तो लाग्यो लाग्छ? मलाई चाहिँ एकदमै राम्रो लाग्यो, हेर्नुहोला है। ल, एकदमै राम्रो दृश्य। अहिले चाहिँ म ठ्याक्कै यहाँ जोरपोखरीमा छु। यो चाहिँ इलामको जोरपोखरी। यो चाहिँ यहाँ माईपोखरी, ठ्याक्कै माईपोखरीमा जाने बाटोमा पर्छ यहाँनिर। यो वरिपरि घुम्दा एकदमै मजा आउँछ है।
दामी। यहाँबाट चाहिँ एकदमै दृश्यहरू यो पोखरीको एकदम दामी, यो वरिपरि घुम्नुलाई पनि एकदमै दामी। हेर्नु होला, तपाईँहरू पनि घुम्न आउनु होला यहाँनिर है, एकदमै राम्रो छ है। वाउ दामी। अहिले चाहिँ ठ्याक्कै म चाहिँ माइपोखरीमा आइपुगेको छु है। हेर्नु होला साथीहरू, एकदमै दामी यहाँको दृश्यहरू एकदमै राम्रो है, दामी लाग्यो मलाई चाहिँ, साह्रै दामी रहेछ है। घरहरू पनि यहाँ चाहिँ माइपोखरी, ल हेर्नु होला माइपोखरी, यो चाहिँ माइपोखरीको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु है। अब म चाहिँ यहाँबाट उता चाहिँ माइपोखरी देउरालीतिर लाग्दैछु म साथीहरू। अहिले चाहिँ म एक्लै छु, अहिले म एक्लै, अनि यहाँबाट माइपोखरी देउरालीतिर जाँदैछु। हेर्नु होला कस्तो दामी दृश्यहरू यहाँबाट देखिँदछ। आमामामामामा के दामी होला, तपाईँहरू पनि घुम्न आउनु होला यो माइपोखरी। मलाई त एकदमै दामी लाग्यो, तपाईँलाई कस्तो लाग्छ है? यहाँबाट दृश्यहरू खिच्नुलाई एकदमै दामी लाग्यो है मलाई चाहिँ। यो चाहिँ पहिलाको लाइन लेबर एकदम बलियो गाडी यहाँ माइपोखरीमा चाहिँ आएको रहेछ है, यहाँ पूजा गर्नुलाई आएको होला। एकदमै यतातिर चाहिँ यस्तै गाडी चल्छ, बाटो यस्तो छ है। अहिले चाहिँ म माइपोखरी देउराली आइपुग्नु लागेँ है। हेर्नु होला तपाईँको माइपोखरीको दृश्यहरू। ठ्याक्कै म चाहिँ माइपोखरी देउराली आइपुगेँ। हेर्नु होला पहिला जस्तो थियो त्यस्तै छ है। यो चाहिँ चेन्ज भएको रहेनछ। अब यहाँनिर चाहिँ कहाँनिर सेलरोटी पाउँछ, सेलरोटी चाहिँ एकदम मिठो पाउँछ। अनि यो माइपोखरी देउरालीमा एकदमै दामी सेलरोटी पाउँछ यहाँनिर। अब हामी खोजेर खानुपर्छ। म चाहिँ देउराली आइपुगेँ है। अहिले देउरालीमा टक्कै जाडो जाडो पनि रहेछ। अनि अब हामी कफी खानु गइरहेको छौँ। साथीलाई पनि भेटाइहालेँ मैले, एकदम खुसी लाग्यो है, राम्रो। अब हामी कफी खाएर हाम्रो स्थान पक्र्नेछौँ। हुन्छ हुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै चिया खानु लाग्यौँ है। कफी साह्रै मिठो। अब यहाँ चिसो चिसो छ, अनि चिसो चिसोमा तातो तातो खबर होइन। अहिले चाहिँ साथीहरू म चाहिँ यहाँ माइपोखरी देउराली पुगेर पनि माइमजातर्फ जाँदैछु। हेर्नु होला, माइमजै त पुग्नु पर्दैन, अलि यतै हो, बाटो राम्रै छ, एकदम गाउँ बस्तीको बाटो हो, यस्तै हो, हेर्नु होला। हेलो, अहिले चाहिँ साथीहरू म यस्तो ठाउँमा आएको छु यहाँनिर, हेर्नु होला। अनि उता हेर्दा चाहिँ तपाईँले माइपोखरी देउराली देख्नुहुन्छ। अनि यताबाट यसो हेर्नुहुन्छ तपाईँले सन्दकपुर साइड हो यो चाहिँ। तपाईँले मसँग साथी बन्नुभएको छैन भने स्वास्थ्य थिचेर साथी बन्नुहोला, लाइक कमेन्ट गर्नुहोला। अनि तपाईँहरू पनि यस्तो यस्तो अर्ग्यानिक ठाउँ हेर्नुहुन्छ भने मसँग साथी बन्नुहोला है। ल हेर्नु कस्तो दामी भ्यू। यो माथिको चाहिँ ठ्याक्कै देख्ने चाहिँ तपाईँको सन्दकपुर, अनि यता तपाईँको इलाम, यो माइपोखरी देउराली हो ठ्याक्कै। अहिले ठ्याक्कै म माइपोखरी देउरालीको छेउमा छु, माथि डाँडामा। यहाँबाट हेर्दाखेरि यस्तो दामी भ्यू देखिन्छ है। अनि तपाईँहरूले यसमा चाहिँ यहाँ तल चाहिँ यसो हेर्नुहुन्छ भने यो किबी फलको बोटो हेर्नुहोला है। मेरो ब्लगमा चाहिँ तपाईँले यस्तो यस्तो देख्नुहुन्छ अर्ग्यानिक ठाउँहरू। यो चाहिँ किबी फल है। वाउ, किबी फल यस्तो दामी दामी हेर्नु त, आमामा, अर्ग्यानिक चिजहरू चाहिँ। ल हामीसँग साथी बन्यो भने चाहिँ यस्तो चिज हेर्नु पाइन्छ है।